Hello everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी, आनन्दित, मोटिभेटेड हुनु र स्टोरी लिएर आइसकेको छु। अब के सिक्नुपर्छ, के गर्नुपर्छ त हजुरहरू एकदमै ट्यालेन्ट हुनुहुन्छ, मैले बताउनै पर्दैन, तर स्टोरी चाहिँ सुनाउँछु म। स्टोरी चाहिँ जङ्गलको कमिलाको हुन्छ होइन। कमिलालाई चाहिँ अरू देखेर एकदमै डाहा लाग्ने के, कसरी कसरी एक ठाउँबाट अर्को ठाउँमा जान सकेको, अनि त्यसपछि कति मजाले उड्न सकेको उ गर्नु भनेर के। र अनि त्यसपछि उसको चाहिँ अनि त्यसपछि पुतलीसँग भेट हुन्छ। अनि पुतली चाहिँ कति राम्रो हुन्छ नि त, रङ्गी चङ्गी, अनि त्यसपछि उड्न पनि सक्छ होइन। अनि त्यस पछाडि अनि हो म चाहिँ किन उड्न नसकेको होला, म सानो छु भनेर अनि उसले चाहिँ त्यो सोच्छ के, आफू अरूलाई आफूभन्दा सानो सोच्छ। अनि मयुरभाटा पुग्छ। मयुरभाटा पुगिसकेपछि नि अनि उसको पङ्ख फिजाएपछि कति राम्रो देखिन्छ, सबैजना हेर्नको लागि लालायित हुनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ ऊ खरायोभाटा पुग्छ। यति छिटो दौडिन्छ, यति छिटो दौडिन्छ, यता र उता, यता र उता पुग्छ। अनि उसलाई त एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई अथवा अलिकति उता पुग्नलाई पनि गाह्रो हुन्छ, पुग्न सकेको हुँदैन। र अनि ऊ चाहिँ अरूभन्दा आफूलाई एकदमै सानो ठानिरहेको हुन्छ क्या। अनि जब सानो ठानिरहेको हुन्छ ऊ त्यो अरू सबलाई थाहा हुन्छ, मयुरलाई पनि, पुतलीलाई पनि र खरायोलाई पनि त्यो कुरा थाहा हुन्छ होइन। थाहा भइसकेपछि चाहिँ अनि उनीहरू पनि चिडाउनको लागि एकदमै माहिर के, चिडाउने। अनि पुतली भाटा पुग्ने बित्तिकै एकदमै के फुरुरुरु उडेर जताततै पुगिदिने होइन। अनि त्यस पछाडि उसको अगाडि खुसी भएर उडेर उता उता पुगिदिने। अनि मयुरबाट पुग्ने बित्तिकै नि अनि मयुर नि नाचिदिने, त्यो आफ्नो पङ्ख फिजाएर त्यो राम्रो रङहरू होइन नाचिदिने। अनि खरायो पनि दौडेर एकैछिन उता उता पुगिहाल्ने, अनि फेरि दौडेर खुर्र कमिलाबाट आउने, अनि उनीहरूलाई चिडाउने काम गर्थ्यो कि होइन। अनि त्यस पछाडि उसलाई झन् नराम्रो लागिरहेको हुन्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ के हुन्छ भने यस्तो धेरै हावाहुरी आउँछ, यति धेरै हावाहुरी आउँछ जो खरायोले पनि नभिजी अथवा आफ्नो त्यो बस्ने ठाउँलाई सुरक्षित राख्न सक्दैन होइन। र मयुरको पनि डोबो पङ्ख भिजेर, मयुरको त्यो भिजेर यति धेरै गिलो भएर ऊ त्यहीँ हिलोमा गडिन्छ क्या, ऊ हिँड्न पनि सक्दैन। अनि त्यसपछि के हुन्छ भने खरायोको पालो, खरायो पनि भिजेर आफ्नो त्यो बस्ने ठाउँ रुखको त्यो उनीहरू जता जता बस्थ्यो त्यतातिर कुनै ठाउँहरू बाँकी रहँदैन, हावाहरूले भाँचेर पानीले भिजेर होइन। अनि त्यस पछाडि कमिलाको त अब जमिन मुनि माटोभित्र तल मजाले आफ्नो त्यो ऊ बनाएर ठाउँ बनाएर बसेको हुन्छ उसको चाहिँ। अनि त्यसपछि केही हुँदैन। अनि भोलिपल्ट चाहिँ घाम लागेर अनि आनन्द भएपछि चाहिँ अब चाहिँ निस्किनु पऱ्यो भनेर एकदम कमिला चाहिँ होइन मस्त खुसी भएर आनन्दित भएर निस्किरहेको हुन्छ। तर अरू चाहिँ त्यस्तो कुरामा परिरहनु भएको हुन्छ, मयुर फसिरहेको हुन्छ, पुतली पनि उड्ने चाहिँ पखेटा टुटेको हुन्छ, भाँचिएको हुन्छ होइन। त्यसैले कहिले पनि यो कथा भनौँ न स्टोरी होइन, अनि त्यसपछि जङ्गलको त्यो कमिलाको भन्दा पनि हाम्रो लाइफको हो कि आफूले आफूलाई कहिले पनि बेटर नराम्रो नसोच्नु, सधैँ बेटर सोच्नु र घमण्ड गर्ने तरिकाले होइन कि आफ्नो कन्फिडेन्स लेभल चाहिँ लो नहोस् भन्ने हिसाबले। र तपाईँले चाहनुभयो भने हरेक कुरा हुनुहुन्छ र सबैजना सबै कुरामा पर्फेक्ट भएर कोही पनि जन्मेको हुँदैन, सबैले सिकेर आउने हो। यो कुरा चाहिँ बुझ्नुपर्छ है। Thank you everyone, have a nice day, bye bye.